नमस्कार, स्वागत छ सम्पूर्णलाई विद्यार्थी युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी एमएससी फिजिक्स इन्ट्रान्सको थर्मोडाइनामिक्स एन्ड स्ट्याटिकल फिजिक्सको दोस्रो पार्टमा केही न्युमेरिकलहरू प्र्याक्टिस गर्दैछौँ। सो प्रश्न के रहेको छ हाम्रो पहिलो प्रश्न, a vessel contains 1 mole of O2 gas, 1 mole of O2 gas जसको मोलर मास कति हुन्छ? 32 हुन्छ। 1 मोल अफ O2 gas जसको चाहिँ molar mass 32 at temperature T and pressure P रहेको छ। An ideal vessel containing 1 mole of gas जसको मोलर मास चाहिँ 4 रहेको छ at temperature 2T and pressure, यसको प्रेसर कति हुन्छ? यसको प्रेसर अफ एन्ड प्रेसर भनेपछि टेम्परेचर 2T रहेको छ भने प्रेसर कति हुन्छ? यसमा गिभन के के छ? गिभन पहिला लेखौँ। गिभन 1 मोल अफ O2 को लागि, यो फर्स्ट भेसलको लागि के छ? N equal to 1 छ, N equal to 1 छ, मोलर मास 32 छ, टेम्परेचर T रहेको छ एन्ड प्रेसर P1, pressure कति रहेको छ हाम्रो? प्रेसर चाहिँ P रहेको छ। सेकेन्ड भेसलमा, सेकेन्ड भेसल भनेको यो हाम्रो आइडियलको भयो, एन्ड आइडियल भेसलमा यसको पनि N 1 mole of gas रहेको छ, मोलर मास 4 रहेको छ, टेम्परेचर T1 T2 कति रहेको छ? 2T रहेको छ। त्यस्तै यहाँ P2 छैन, P2 निकाल्नु पर्यो। P2 nRT हुन्छ, P बराबर nRT। यदि P1 यहाँ P1 निकाल्यो भने के हुन्छ? nRT1 by V के हुन्छ? V हुन्छ। त्यस्तै यदि P2 निकाल्यो भने nRT2 by V भनेपछि nRV यहाँ के छ? nRV constant छ, यो nRV के छ? कन्स्ट्यान्ट रहेको छ। अब कम्पेयरिङ गर्दा प्रेसरलाई कम्पेयरिङ, यसलाई इक्वेसन 1 वा 2 गर्दाखेरि कम्पेयरिङ इक्वेसन 1 एन्ड 2 गर्दाखेरि P2 मा कति छ? यसको 2T छ, P2 T, so 2 nRT by V रहेको छ। यो के छ? P1 को के छ? यो डबल भयो, P1 को डबल भयो, इक्वेसन 2 P1 को डबल छ। अब कम्पेरिजन गर्दाखेरि यहाँ हेर्नुहोस् त, P1 यदि P छ, यो P1 P भयो, P को केसमा यसको के छ? डबल छ। सो P2 equal to के हुन्छ? P2 equal to 2P1 के हुन्छ? 2P1 भनेपछि हाम्रो एन्सर कुन हुन्छ? 2P, C नम्बरको। प्रेसर P छ, 2P1, 1 भनेको P नै हो, प्रेसर 1 P नै हो। Carnot engine has same efficiency between 1000 K and 500 K, between XK and 1000 K the value of X भनेपछि 1000 र 500 बिचको इफिसियन्सी सेम छ भने XK र 1000 बिचको यसको पनि इफिसियन्सी सेम छ भने यसको भ्यालु कति हुन्छ? एक्सको भ्यालु कति हुन्छ? एक्सको भ्यालु चाहिँ कति हुन्छ? हेर्नुहोस् त यहाँ इफिसियन्सीको फर्मुला के हुन्छ? N equal to 1 minus T cold lower pressure by higher pressure hot, यो हुन्छ इफिसियन्सीको फर्मुला के हुन्छ। सो टी हट कति छ? हायर टेम्परेचर पहिलो केसमा 1000 के रहेको छ, त्यसपछि टी कोल्ड कति रहेको छ? 500। अब यसको इफिसियन्सी निकाल्दाखेरि 1 माइनस टी कोल्ड भनेपछि 500 बाई 1000, अब 1000 माइनस 500 भनेपछि यसको कति हुन्छ? दुईटा zero cancel, 1 by 2, 1 minus 0.5 गर्दाखेरि 0.5 आयो, जसको मतलब भयो 50% इफिसियन्सी। इफिसियन्सी दुईटै केसको लागि के छ?
सेम छ। सेम इफिसियन्सी बिट्विन कति छ हाम्रो? Same efficiency between XK and 1000 K also. अब यसमा हामीले एक्सके को भ्यालु निकाल्नु पर्यो, एक्सको भ्यालु निकाल्नु पर्यो। अब हेर्नुहोस् त, eta equal to 1 minus T cold by T hot or इटाको value कति छ हाम्रो? 0.5 1 minus T cold कति छ हाम्रो? Lower pressure 1000 by X or 0.5 यो 100,000 x equal to 1 minus 0.5 बराबर यो 0.5 और x equal to 1000 by 0.5 भनेपछि 1 2 3 4 बाई 5 भनेपछि 10, 2000 के, 2000। यसको सही जवाब कति छ? 2000 के आयो। रुम टेम्परेचर RMS भनेपछि root mean square speed of certain gas molecules diatomic is 90 30 meter per second. The gas is, अब ग्यासको नाम भन्नु पर्यो, त्यो के ग्यासको यो रुट मिन स्क्वायर भेलोसिटी रहेको छ। अब रुट मिन स्क्वायर स्पिडको फर्मुला के भयो? 3 RT by molar, जहाँ आर भनेको के हो? Universal gas constant, universal gas constant जसको भ्यालु कति हुन्छ? आरको भ्यालु 3.8.314 joule per mole. Okay, अब भेलोसिटी कति छ हाम्रो? 1930 रहेको छ। सो यसलाई स्क्वायर गर्दाखेरि V square equal to 3 RT by M or V कति छ? 1930को स्क्वायर गर्दाखेरि 3 into 8.314। अनि at room temperature, room temperature भनेको कति हुन्छ हाम्रो? रुम टेम्परेचर भनेको 298 के, 298 के वा यसलाई 25 डिग्री सेल्सियस। हाम्रो रुम टेम्परेचर हुन्छ 20 देखि 25 डिग्री सेल्सियसमा। यदि यसमा केसमा यस्तो केसमा दिएको छैन भने त्यहाँ डाइरेक्ट हामीले 25 डिग्री सेल्सियस बुझ्नुपर्छ रुम टेम्परेचर, जसको 28 kelvin by molar mass, molar mass निकाल्नु पर्यो हाम्रो भ्यालु। सो यम और अब यम इक्वल टु यसलाई मल्टिप्लाई गर्दाखेरि टोटललाई मल्टिप्लाई गर्नुहोस्, तपाईँहरू क्यालकुलेटर म अलरेडी गरिसकेको छु। 440 396 बाई 37 बाई यसको स्क्वायर यहाँ लेख्दैछु 4900। अब यसलाई भाग गर्दाखेरि डिभाइड गर्दाखेरि 0.02 kg पर मोल आयो, पर मोल आयो। अब यसलाई केजीमा छ, अब यसलाई ग्राममा लानु पर्यो भने 100,000ले गुणन गर्दाखेरि कति हुन्छ? 2 ग्राम पर मोल। यो कसको रहेको छ? यो खासमा यो हाइड्रोजनको रहेको छ, H2 को रहेछ। Thank you so much.